नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्दले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ। त्यसो त दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा यदि तपाईँले कोही कुनै सवारी साधन लिनुभएको छ यदि भने सवारी साधनको पूजनमा तपाईँले नितान्तै ख्याल गर्नुपर्ने चिजको बारेमा जानकारी दिँदैछु। त्यसो त तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ तपाईँ हाम्रो जीवन यति व्यस्त भइदियो कि यस्तो समय आइदियो कि तपाईँ हामीलाई आफ्नो व्यक्तिगत सवारी साधनको जरुरत पर्ने स्थितिको सिर्जना भइसकेको छ। त्यसो त तपाईँ हामीले चाहेको बेलामा आफ्नो सवारी साधन भएन यदि भने तपाईँ हामीले एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनौँ, सहजै आफ्नो काम काज आदि सम्पन्न गर्न सक्दैनौँ। तपाईँ हाम्रो व्यस्त दैनिकी सँगसँगै सवारी साधन चाहिँ तपाईँ हाम्रा लागि अपरिहार्य जस्तै बनिसकेको छ। यस्तो स्थितिमा तपाईँ हामीले खरिद गरेको सवारी साधन, तपाईँ हामीले प्रयोग गर्ने गरेको सवारी साधनमा तपाईँ हामीले पूजन गर्दाखेरि केही चिजमा विचार अवश्य पनि गर्नुपर्ने हुन्छ। सवारी साधनमा तपाईँ हामीले पूजन गर्ने सिलसिलामा तपाईँले सवारी साधनको पूजन गर्दै हुनुहुन्छ भने केही यी र यस्ता चिजको बारेमा ख्याल गर्नुपर्ने हुन्छ र तपाईँले सवारी साधन लिँदा पनि केही चिजको बारेमा चाहिँ अवश्य पनि विचार गर्नुपर्ने हुन्छ। सवारी साधन लिँदाखेरि के के चिजको बारेमा विचार गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई पछिल्लो सामग्रीमा, अब पछाडि प्रस्तुत हुने सामग्रीमा जानकारी दिनेछु। तर आजको यो बसाइमा चाहिँ मैले सवारी साधनको पूजन गर्दाखेरि तपाईँ हामीले विचार गर्नुपर्ने, नितान्तै ख्याल गर्नुपर्ने चिजको बारेमा जानकारी दिँदैछु। जुन जानकारी अन्तर्गत एउटा चिज चाहिँ तपाईँले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा यो चिज तपाईँले ख्याल गर्न सक्नु भएन यदि भने तपाईँको जीवन सोही सवारी साधनको कारण बर्बाद समेत हुन सक्छ। यो कुरा चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। मान्नुहोस् तपाईँले कोही कुनै सवारी साधन लिएर आउनुभयो र सवारी साधनको पूजन कर्म गर्दै हुनुहुन्छ, तपाईँले पूजा गर्दै हुनुहुन्छ, पहिलो पूजा गर्दै हुनुहुन्छ। पहिलो पूजा गर्दाखेरि तपाईँले आफ्नो रीतिथिति र परम्परा अनुसार तपाईँले पूजा गर्नुहुन्छ र सवारी साधनमा चाहिँ तपाईँले कुनै न कुनै चिजको भोग अवश्य पनि दिनुहुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले प्राय नरिवलको भोग दिने चलन रहिआएको छ, हैन। तपाईँले चाहिँ जब सवारी साधनको पूजन कर्म गर्नुहुन्छ, सो पूजन कर्म गर्ने सिलसिलामा चाहिँ पहिलो कुरा तपाईँले पण्डित लगाएर पूजा अर्चना गर्ने गर्नुहुन्छ यदि भने तपाईँले पण्डित लिएर आउनुहोस्, हैन। यदि तपाईँले पण्डित लगाएर पूजा गर्ने परम्परा छैन तपाईँको भने तपाईँको आफ्नो घरको चाहिँ बुजुर्ग व्यक्ति आफ्नो बाबालाई चाहिँ सो पूजन कर्म गर्न गराउन लगाउनुहोस्। सो पूजन कर्म गर्ने क्रममा चाहिँ तपाईँले आफ्नो गाडीमा चाहिँ जुन स्वस्तिकको चिन्ह हुन्छ नि, तपाईँको मोटरसाइकल तपाईँको गाडीमा चाहिँ तपाईँले स्वस्तिकको चिन्ह बनाउनुहोस्। जुन स्वस्तिकको चिन्ह चाहिँ तपाईँले कुमकुमद्वारा निर्माण गर्नुहोस् अथवा केसरद्वारा निर्माण गर्नुहोस्, जेबाट निर्माण गरे पनि हुन्छ। र तपाईँले चाहिँ नि पूजन आफ्नो तरिकाले गर्नुहोस्, तर तपाईँले भोग त दिनुपर्छ। जुन तपाईँ नरिवलको भोग दिनुहोस् है, भोग दिइसकेपछि तपाईँले पूजा गर्दाखेरि अनिवार्य गर्नुपर्ने चिज भन्दैछु मैले। र जुन तपाईँले स्वस्तिकको चिन्ह बनाउनुहोस् र सो स्वस्तिकको चिन्ह बनाए पछाडि तपाईँको बाबा, तपाईँको घरको सबैभन्दा मूली व्यक्ति तपाईँको बाबा है हुनुहुन्छ भने तपाईँको बाबा हुनुहुन्न यदि भने तपाईँको माता, तपाईँको आमा द्वारा चाहिँ तपाईँले त्यसमा चाहिँ 7वटा टिका त्यो स्वस्तिक पछाडि चाहिँ तपाईँको स्वस्तिक बनाउनु भयो, त्यस पछाडि चाहिँ तपाईँको गाडीमा अथवा सवारी साधन तपाईँको मोटरसाइकलमा चाहिँ तपाईँले 7वटा टिका चाहिँ तपाईँको बाबाको हातबाट लगाउनुहोस्। जब तपाईँको बाबाले बनाइदिनु भएको त्यो स्वस्तिक तपाईँको बाबाले नै बनाउनु पर्यो। जब तपाईँको बाबाले 7वटा टिका लगाइदिनुहुन्छ नि, त्यो गाडी, त्यो सवारी साधन तपाईँ पुत्रका लागि त्यो विशेष लाभप्रद साबित हुन्छ र त्यसले तपाईँको आफ्नो दैनिक जनजीवनमा उन्नति र प्रगतिका लागि समेत सहयोग गर्छ। र गाडी पूजन गर्ने क्रममा तपाईँले इन्जिनमा अवश्य पनि पूजा गर्नुहोस्। गाडीको इन्जिनमा चाहिँ तपाईँको पिताद्वारा गरिएको पूजाले तपाईँको गाडीमा आउने जुन समस्या हुन्छ नि, इन्जिनसँग सम्बन्धित समस्या समाधानका लागि सहयोग गर्छ। अनि अर्को कुरा अत्यन्तै महत्त्वपूर्ण, जुन कुरा चाहिँ तपाईँले बिर्सिनुभयो तपाईँको जीवन समेत सोही गाडीमा समाप्त हुन सक्छ। यो कुरा चाहिँ तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ। जस्तो पूजा गर्दाखेरि तपाईँले धूप दीप कलाश आदि स्थापना गरेर पूजा त गर्नुहुन्छ गाडीमा।
हैन। तपाईँले गाडीमा जुन दीप बाल्नुहुन्छ, त्यो पूजा गर्ने सिलसिलामा जुन दीप बाल्नुहुन्छ त्यो दीप बिर्सेर पनि ननिभोस् तत्काल भन्ने कुराको विचार गर्नुहोस्। पूजा गर्दा गर्दै कुनै हावा हुरी अथवा कुनै गल्तीका कारण तपाईँले बाल्नुभएको सो दीप ननिभोस्। यदि तपाईँले बाल्नुभएको सो दीप तपाईँले गाडी पूजा गर्दै हुनुहुन्छ र तपाईँले दीप सल्काउनु भयो, दीप बाल्नुभयो, हावाहुरी चल्यो अथवा कोही कुनै गल्ती भयो र तपाईँको त्यो दीप निभ्यो यदि भने सम्झिनुहोस् त्यो गाडी तपाईँको लागि दुर्भाग्यकारक हुन्छ, तपाईँको मृत्यु प्रदायकसम्म हुनसक्छ। यो कुरा चाहिँ तपाईँले अत्यन्तै सावधानीपूर्वक लिनुपर्छ, किनकि दीपभित्रको शक्ति जुन छ नि त्यो शक्तिले तपाईँ हाम्रो जीवनको जिउने शक्ति जुन जिजीविषालाई समेत दर्शाउँछ। मान्नुहोस्, आजभन्दा अगाडि पुरानो जमानामा के थियो, आज त फोन छ, आज त तपाईँ हामी संसारको दुनियाँमा छौँ, तपाईँ हामीले विभिन्न किसिमका प्रचार आदि गर्छौँ र कोही हराएको व्यक्ति कहीँ कतै छ यदि भने हामीले त्यसको खबर प्राप्त गर्नका लागि पुलिस चौकीमा गएर रिपोर्ट गर्छौँ, सञ्चार माध्यममा गएर चाहिँ तपाईँ हामीले जानकारी सूचना आदि चाहिँ सम्प्रेषण गर्छौँ, विभिन्न स्थानमा फोटा पम्पलेट आदि टाँस्छौँ र हराएको व्यक्तिको खबर प्राप्त गर्ने कोसिस गर्छौँ। तर आजभन्दा अगाडि जुन हाम्रा बाउ बाजेको पालामा थियो नि, जति बेला चाहिँ सञ्चारको सुविधा थिएन, फोन टेलिफोनिक सुविधा आदि थिएनन्, त्यति बेला कोही व्यक्ति हरायो यदि भने दीप बालेर विशेष प्रविधिद्वारा दीप बालिन्थ्यो, जुन दीपको स्थिति हेरेर व्यक्ति जिउँदो छ कि मरेको छ भन्ने कुराको पहिचान गरिन्थ्यो। र यदि तपाईँको चाहिँ कोही व्यक्ति तत्काल हरायो र कुनै पनि समाचार प्राप्त गर्न सकिएन यदि भने त्यति बेलाको जमानामा चाहिँ दीप बालेर दीपद्वारा आह्वान गरिन्थ्यो। यदि चाहिँ दीप निभ्यो, दीप ढल्पलायो र बाल्ने बित्तिकै केही समयपछि दीप निभ्यो यदि भने त्यो व्यक्तिको मृत्यु भएको कुराको चाहिँ अनुमान लगाइन्थ्यो। हिजो हाम्रा चाहिँ पुराना जमानाका चाहिँ बाउ बाजेहरूले त्यसरी प्रयोग गर्नुहुन्थ्यो, जुन कुरा हामीलाई आज पनि बुढापाकाहरूले बताउँदै आउनुभएको छ। र तपाईँ हामीले चाहिँ गाडीमा जुन दीप बाल्छौँ, सो दीप बाल्दाखेरि पूजनको क्रममा बालेको दीप तत्काल निभ्यो यदि भने तपाईँका लागि सो गाडी सर्वाधिक घातक साबित हुन्छ। तपाईँले देख्नुभएको हुनुपर्छ, तपाईँले सुन्नुभएको हुनुपर्छ। तपाईँ हामीले कहिलेकाहीँ यात्रा गर्दा सडकहरूमा यस्ता दर्दनाक दृश्यहरू देख्छौँ, जुन दृश्य सम्झिँदा पनि तपाईँ हाम्रो आङ जिरिङ्ग गर्छ। कतिपयको सम्पूर्ण परिवारकै तहस नहस भएको हुन्छ बाटोमा सवारी साधनको दुर्घटनामा। यस्तो किन हुन्छ त? एक त पहिलो कुरा तपाईँ हामीले सवारी साधन लिने बेलामा आफ्नो कुण्डलीको चाहिँ विश्लेषण गर्नुपर्छ। कतै तपाईँको सडक दुर्घटना हुने खालको चिना पो छ कि, कतै तपाईँलाई फलाम नफाप्ने पो छ कि। यदि तपाईँको चाहिँ दुर्घटनाको योग छ, तपाईँलाई फलाम नफाप्ने छ यदि भने तपाईँले पहिलो कुरा फाप्ने व्यक्तिको नामबाट लिनुहोस्। तपाईँको दुर्घटनाको योग छ यदि भने तपाईँले पाँचमुखी रुद्राक्षलाई सिद्ध गराउनुहोस्। पाँचमुखी रुद्राक्षलाई चाहिँ तपाईँले सोमबारको दिन लगेर चाहिँ कुनै मन्दिरमा, शिव मन्दिरमा शिवलाई अर्पण गरेर धारण गर्नुहोस्, ताकि सो रुद्राक्ष तपाईँको शरीरमा रहुन्जेलसम्म तपाईँलाई दुर्घटनाका कारण अत्याधिक क्षति बिहोर्नु पर्दैन। यसको अर्थ दुर्घटना नै पर्दैन होइन, दुर्घटना त तपाईँलाई पर्न सक्छ है, किनकि तपाईँ कुण्डलीमा योग छ, तपाईँलाई पर्छ, तर ठुलो हुन सक्ने चिज तपाईँको सानोबाट टरेर जान्छ। किनकि यो अनुभव जुन रुद्राक्ष सिद्ध गरेको रुद्राक्षको अनुभव म आफूले पनि गरेको छु। हुन त हत्तपत्त तपाईँलाई पाँचमुखी रुद्राक्ष जो कोहीले सिद्ध चाहिँ गरिदिन सक्दैन, त्यसमा बीज मन्त्रको सिद्ध गर्नुपर्ने हुन्छ र बीज मन्त्रलाई 1.25 लाख जप गरेपछि मात्रै रुद्राक्षको सिद्धि हुन्छ, रुद्राक्षको बीज मन्त्रको सिद्धि हुन्छ। सक्नुहुन्छ तपाईँले रुद्राक्षको बीज मन्त्र जुन गुरुमुखबाट प्राप्त गरेको मन्त्र हुन्छ त्यसलाई चाहिँ हामीले सार्वजनिक गर्न सक्दैनौँ, त्यो चाहिँ नि हामीले त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु। जुन गुरुको मुखबाट प्राप्त गरेको, गुरुद्वारा चाहिँ गुरु मुखद्वारा प्राप्त मन्त्र आदि चाहिँ हामीले कुनै पनि हालतमा कसैलाई पनि सार्वजनिक गर्दैनौँ, जो चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ बताउन सक्दिनँ। यदि तपाईँले चाहिँ रुद्राक्षको बीज मन्त्र जान्नुभएको छ, तपाईँसँग प्राप्त छ, तपाईँसँग उपलब्ध छ यदि भने 1.25 लाख जप गरेर सो रुद्राक्षको चाहिँ सिद्ध गराउनुहोस् र तपाईँले धारण गर्नुहोस्। यदि तपाईँले सिद्ध रुद्राक्ष धारण गर्नुभएको छ यदि भने तपाईँको चाहिँ नि अकाल मृत्यु जुन सडक दुर्घटना लगायतको कुनै पनि दुर्घटनाका कारण अकाल मृत्यु चाहिँ हुने छैन, तर तपाईँको दुर्घटना नै भए तापनि ससाना दुर्घटना आदिबाट तपाईँ बच्नुहुनेछ। तपाईँले सवारी साधनको पूजा गर्दाखेरि मैले यो कुरा त तपाईँलाई जोगिनका लागि भने, तर मुख्य र महत्त्वपूर्ण कुरा जुन कुरा म तपाईँलाई फेरि एकपटक सचेत तथा सावधान हुनका लागि भन्छु, चाहे तपाईँलाई मेरो कुरा चित्त बुझोस् नबुझोस्, तर मैले भनेको चाहिँ नि एउटा सानो कुराले तपाईँको जीवन जोगिन सक्छ यदि भने तपाईँले मलाई गाली गरे पनि म चाहिँ सहन सक्छु र तपाईँले मलाई चाहिँ नि यो अन्धविश्वास हो भने पनि म स्वीकार गर्न सक्छु, किनकि मैले आफ्नो जीवनकालमा काम गर्ने सिलसिलामा यस्ता धेरै उदाहरणहरू भेटेको छु, यस्ता धेरै चाहिँ नि दुर्घटना आदिका केसहरू देखेको छु, जुन दुर्घटना आदिको चाहिँ केसहरू घटित भएका ठाउँमा जुन गाडीका पूजन क्रममा के कस्ता किसिमका चाहिँ सकुन अपसकुनहरू घटित भएका थिए, सोबारे पनि चाहिँ मैले जानकारी कलेक्सन गर्ने गरेको छु। त्यही कारणले गर्दा तपाईँले पूजन गर्ने सिलसिलामा, तपाईँको सवारी साधनको पूजन गर्ने सिलसिलामा तपाईँले गाडीमै राखेर चाहिँ पूजन गर्दै हुनुहुन्थ्यो, बत्ती बाल्दै हुनुहुन्थ्यो र सो बत्ती त्यहीँ निभ्यो यदि भने र तपाईँले चाहिँ पूजा त गर्नुभयो बत्ती बालेर र ल्याएर तपाईँले आफ्नो पूजा घरमा राख्दै गर्दा तपाईँको बत्ती निभ्यो यदि, त्यो सवारीको पूजन गर्दाखेरिको बत्ती निभ्यो यदि भने सम्झिनुहोस्, सो सवारी साधन सक्नुहुन्छ यदि भने तपाईँले सो सवारी साधनलाई केही समयपछि तत्काल त्यसलाई चेन्ज गरिदिनुहोस्। त्यो सवारी साधन तपाईँका लागि लाभप्रद साबित हुने छैन, त्यो सवारी साधन तपाईँको जीवनका लागि उन्नति प्रदायक हुने छैन, त्यो सवारी साधन तपाईँको जीवनका लागि मृत्यु प्रदायक समेत साबित हुन सक्छ। त्यही कारणले पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु र तपाईँले भोलिका दिनमा तपाईँले सवारी साधन लिँदाखेरि र पूजा अर्चना गर्दाखेरि चाहिँ तपाईँले कहिल्यै पनि आफूले पूजन गर्दै गरेको दीप ननिभोस् भन्नेतर्फ तपाईँले अत्यन्तै ध्यान दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो भए तपाईँले बालेको दीप कोठामा ल्याइसके पछाडि, पूजा स्थानमा स्थापना गराइसके पछाडि निभ्नुलाई चाहिँ अपशकुनको रूपमा लिइँदैन। तपाईँको चाहिँ जुन तेल सकिएर निभ्नुलाई चाहिँ कुनै अस्वाभाविक मानिँदैन। तर तपाईँले पूजा गरेकै स्थानमा तपाईँले जहाँ बत्ती बाल्नुभएको छ सोही स्थानमा हावा हुरी अथवा कोही कुनै गल्तीका कारण तपाईँको त्यो बत्ती निभ्नुलाई चाहिँ अत्यन्तै अपशकुन मानिन्छ, जुन गाडी जुन सवारी साधन दुर्घटनाको कारण पनि हुनसक्छ। त्यही कारणले दर्शकवृन्द, यो कुरालाई ख्याल गर्नुभयो यदि भने तपाईँले आफ्नो सवारी साधनमा हुन सक्ने सम्भावित दुर्घटना आदिबाट जोगिन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।